एकछिन एकछिन, यदि म तपाईँको मोबाइलमा बोलिरहेको छु भने तपाईँ हामीले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नै पर्ने हुन्छ। यदि तपाईँ हामी सच्चा दिलबाट चाहिँ भलिबल खेलाडी, भलिबल प्रेमी हो भने चाहिँ तपाईँहरूले यो भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। हिमाल सुनारीको सिग्नेचर स्पाइकमा गण्डकी प्रदेशलाई पोइन्ट। नमस्कार, म मानबहादुर श्रेष्ठ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल खेलाडी, पूर्व भलिबल कप्तान। आउनुहोस् आज हिमाल सुनारीको बारेमा कुरा गरौँ। तपाईँहरूलाई धेरैभन्दा धेरैलाई त थाहा भइसकेको छ, जुन NSJF Pulsar sports award 2081 को मनोनयनमा पर्नुभएको छ हाम्रो हिमाल सुनारी, जुन नवलपरासी नवलपुर 4बाट पालिका, जिल्ला, प्रदेश गर्दै राष्ट्रिय स्तरसम्म निकै नै लोभ लाग्दो हिमाल सुनारीको तपाईँले सिग्नेचर स्पाइक त हेरिसक्नुभयो। अब स्पाइक हेरेर मात्रै भयो त अब भएन नि। अब तपाईँ हामी मिलेर सबैजनाले चाहिँ जुन भलिबललाई माया गरेको छौँ, जुन हामीले हिमाल सुनारीको गेम हेरेर हामी प्रभावित भएका छौँ हिमाल सुनारीसँग, उहाँलाई अब यही नजिक आइरहेको एनएसजेएफ को चाहिँ पल्सर स्पोर्ट्स अवार्डको पिपुल चोइसमा पर्नुभएको छ। हामीलाई निकै नै खुसीको, निकै नै गर्वको कुरा रहेको छ। हाम्रो पुरुषतर्फबाट चाहिँ योभन्दा अगाडि केही वर्ष अगाडि चाहिँ एउटा म परेको थिएँ पिपुल चोइसमा दुई पटकसम्म, र यसपालि चाहिँ पुरुषमा हिमाल सुनारी भाइ पर्नुभएको छ। सम्भवतः मलाई लाग्छ भलिबल खेलाडीमा चाहिँ हिमाल सुनारी भाइ पुरुषतर्फको चाहिँ दोस्रो व्यक्ति हुनुहुन्छ जुन एनएसजेएफले चाहिँ यो पिपुल चोइसको अवार्डमा चाहिँ मनोनयन गर्दाखेरि चाहिँ पुरुषतर्फ चाहिँ हिमाल सुनारी भाइ पर्नुभएको छ। निकै नै यो खुसीको एउटा गर्व लाग्दो कुरा रहिसकेको छ र तपाईँ हामीले चाहिँ अब मिलेर हिमाल सुनारीलाई जिताउँ अभियान लिएर आएको छु। हामीले सबैजनाले देश तथा विदेशमा हामीले उहाँको गेमहरू प्रत्यक्ष भेटेर त्यत्रो हेरेको छौँ। अब तपाईँ हामी एकजुट भएर हिमाल सुनारी भाइलाई चाहिँ भोट गरौँ। कसरी हुन्छ हामीले आफूले माया गरेको खेललाई जिताउँ। र यसमा चाहिँ हाम्रो गण्डकी प्रदेश, हाम्रो नवलपुर जिल्लाले पनि निकै नै ठुलो एउटा भोटको सङ्कलन गर्नेछ भन्ने आशा लिएको छु। र सँगसँगै यसमा चाहिँ नेपाल भलिबल सङ्घको पनि एउटा ठुलो हात रहेको छ, किनभने नेपाल भलिबल सङ्घले एज अ म पर्दाखेरि त्यति ठुलो एउटा सहयोग गरेको जस्तो मैले फिल गरिनँ। तर यसपालि चाहिँ त्यस्तो चाहिँ नहोस्। जुन हिमाल सुनारी भनेको एउटा भलिबलको सिङ्गो नाता जोडिएको भएर एउटा नेपाल भलिबल सङ्घ पनि जोडिएको हुँदाखेरि नेपाल भलिबल सङ्घले पनि हिमाल सुनारी भाइको लागि चाहिँ एउटा ठुलो प्रोग्राम गरिदियोस्, मेरो पालामा जस्तो काम चलाउ मात्रै नगरिदियोस्, ठुलो प्रोग्राम गरेर कसरी हुन्छ हिमाल सुनारी भाइलाई र भलिबललाई जिताउने एउटा सङ्घको सम्पूर्ण मेम्बरहरूको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। कसरी हुन्छ एकदम राम्रो गरिदिनुहोस् र हामीले हाम्रो साइडबाट गर्ने साथ सहयोग चाहिँ हामी अवश्य नै गर्नेछौँ। र अब आउनुहोस्, ढिलो नगरिकन हिमाल सुनारीको लागि चाहिँ भोट गर्ने तरिका तपाईँहरूलाई थाहा भइसकेको छ। अझै पनि तपाईँहरूलाई थाहा छैन भने चाहिँ खल्ती एप्समा गएर तपाईँहरूले चाहिँ जुन एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2081 को पिपुल चोइस अन्तर्गत चाहिँ तपाईँले जानु भएर त्यहाँ जुन 3 नम्बरमा चाहिँ तपाईँलाई त नम्बर भन्नै पर्दैन, किनकि हाम्रो निकै नै फेमस भाइ हिमाल सुनारी भाइ रहनु भएको छ। 3 नम्बरमा गएर तपाईँले क्लिक गरेर चाहिँ त्यहाँ भोट गर्ने तरिकाहरू दिएको छ। तपाईँ एकजनाले चाहिँ एउटा मात्रै भोट, दुईटा मात्रै भोट गर्न पर्छ भन्ने छैन। तपाईँले कति चाहनुहुन्छ तपाईँले त्यही अनुसारले चाहिँ तपाईँले भोट गर्न सक्नुहुनेछ। र एउटा भोटको चाहिँ मलाई लाग्छ 5 रुपियाँ राखेको छ जस्तो लाग्छ। त्यो भएको भएर चाहिँ तपाईँहरूले आफूले मन खोलेर तपाईँहरूलाई असर नहुने गरेर धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ। र हामीले जुन महिलाहरूको चाहिँ पिपुल चोइसहरूमा प्राय जित्दै आइरहेको छ, त्यो भएको भएर चाहिँ हामीले कसरी हुन्छ हाम्रो पुरुषतर्फ पनि पिपुल चोइसको यस क्याटेगोरीलाई चाहिँ हामीले जिताउँ, हिमाल सुनारी भाइलाई जिताउँ भन्ने एउटा सोच लिएको छु। त्यो भएको भएर चाहिँ तपाईहरुले आफूले सक्दो भोट गरिदिनु होला। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण भलिबल प्रेमी, खेलाडी, सङ्घ संस्था सबैजनाले चाहिँ हाम्रो हिमाल सुनारी भाइ लगायत सिङ्गो भलिबललाई चाहिँ जिताउँ भन्दै तपाईहरुसँग यो भिडियो लिएर आएको छु। र तपाईहरुले यो भिडियो यदि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईको मोबाइलमा यदि म देखिरहेको छु, म बोलेको तपाईले सुनिरहनु भएको छ भने चाहिँ यस भिडियोलाई चाहिँ तपाईहरुले लाइक सेयर गरेर चाहिँ हिमाल सुनारीमा पुर्याइदिनु हुनेछ भन्ने एउटा आशा लिएको छु। तपाईहरुले पक्कै पनि गर्नुहुनेछ हिमाल सुनारी भाइको लागि। र मेरो तर्फबाट मेरो भाइलाई मैले धेरै भोट हालिदिनेछु, एकदमै आफूले मनबाट खोलेर, र मेरो टिमबाट पनि मेरो भाइलाई चाहिँ एकदमै भोटहरू आउनेछ। त्यसमा चाहिँ म पनि अघि बढिसकेको छु, हाम्रो टिममा पनि सल्लाह भइसकेको छ। त्यो भएको भएर चाहिँ आगामी दिनहरूमा चाहिँ हिमाल सुनारी भाइले अझै राम्रो गर्दै जानुहोस् भन्न चाहन्छु। र अन्तिममा तपाईहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाइरहौँ भन्दै भलिबललाई अझै माथि पुर्याउँ भन्दै आशा लिएको छु। धन्यवाद। जय भलिबल, जय नेपाल।